दर्शकवृन्द नमस्कार, म यतिखेर चौबिसे गाउँपालिका वडा नम्बर 4 भैँसेटारमा छु। यो तपाईँले म भैँसेटारको बस्तीको छु। यो हो भैँसेटार, जहाँ माझी समुदायको बाक्लो बस्ती छ र सँगसँगै तामाङ समुदाय पनि केही घर बसोबास रहेको छ। यो चाहिँ चौबिसे गाउँपालिका वडा नम्बर 4 पर्छ। र यहाँ खुसीको कुरो चाहिँ के आयो भने आजदेखि यो भैँसेमा शनिबारे हटिया लगाउने भनेर यहाँका स्थानीय दिदी बहिनी दाजुभाइहरूले चाहिँ यहाँ मेला लगाउनु भएको छ। मेला भन्दा पनि बजार उठाउनु भएको छ। र यहाँ पहिलो पटक भैँसेमा यो चौबिसे गाउँपालिकाले स्थानीय हाट शनिबारे हाट लगाउनको लागि शनिबारे हाट लगाइराख्नु भएको छ। आजदेखि सुरु गर्नु भएको छ। यहाँ चटपटे पसल देखियो। त्यसै गरी चाहिँ नि जेबी जय बङ्गाला पनि यहाँ देखियो। यस्तो देखिन्छ। यो चाहिँ पहिलो दिनको हटिया, पहिलो पटक लागेको हटिया। ल ठिक छ, ल बधाई छ है। ल ठिक छ, एकछिन अहिले कुरा गर्नुपर्छ। ल यहाँ चाहिँ हटिया लागेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै चटपटे चाहिँ धेरै रहेछ, पानीपुरी, चटपटे, फर्सी, लाम्चे खुर्सानी, ल ल हाँसको बच्चा पनि रहेछ। ल चौबिसे गाउँपालिका वार्ड नम्बर 4 भैँसेटारमा पहिलो पटक यहाँ शनिबारे हटिया सुरु भएको रहेछ। यतातिर चाहिँ फाक्साको सेक्को पनि रहेछ।
ठिकै छ सर। अब यो
ल यहाँ चाहिँ साथीभाइ सेकुवा, लोकल माछा पनि पाइने रहेछ। दर्शक यतिखेर मैले यो चौबिसे गाउँपालिका वार्ड नम्बर 4 भैँसेटारमा आज पहिलो पटक चाहिँ योदेखि यो शनिबारे हटिया लागिरहेको रहेछ। खुसी पनि लाग्यो। दूरदराजको गाउँहरूमा चौबिसे भनिकन वास्तवमा एउटा विकट ठाउँ र यसलाई चाहिँ नि एउटा सुकाग्रस्त क्षेत्रको रूपमा लिने यो भैँसेटार विशेष गरेर माझी समुदायको बाक्लो बस्ती रहेको छ यहाँ। र आजदेखि यो भैँसेटारमा शनिबारे हटिया लागेको छ। मैले स्थानीय एकजना युवा यहाँ भेटेको छु। यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम राजन माझी, चौबिसे गाउँपालिका वडा नम्बर 4 भैँसेटार।
यो आजदेखि हटिया लागिरहेको छ होइन, शनिबारे हटिया। यो चाहिँ खासमा चाहिँ यो कसको आयोजना अथवा कसरी चाहिँ यो हटिया शनिबार लगाउने भनेर चाहिँ यो विचार कसरी सुरु भयो,
हामी अब हप्ता 10-15 दिन अगाडि हामी एउटा त्यो हाम्रो एउटा भैँसे भदौरे टोल विकास संस्था भन्ने छ, त्यो संस्था मार्फत निर्णय भएर अहिले टोल विकास संस्था मार्फतै अहिले आयोजना भइरहेछ।
कसरी आयोजना गर्नु? ए
अनि भैँसे भदौरे टोल विकास मार्फतै।
ए भैँसे भदौरे टोल विकास संस्था। ए
तर यो खास हाम्रो उद्देश्य चाहिँ यहाँको स्थानीय उत्पादनहरू, जस्तो अब यहाँको उत्पादन सागसब्जी लगायत अरू फलफुल अन्य फलफुलहरू चाहिँ बजारीकरण अब हिजो हिजो गाह्रो थियो, माछालाई चाहिँ अलिकति ब्रान्डिङ गरेर अब यो चाहिँ एउटा माछा चाहिँ एकदमै राम्रो यहाँ चल्ती पनि हुन्छ लोकल माछा, त्यो भएको हुनाले पनि अनि यहाँको स्थानीय सागसब्जीहरू लगायत सबै कुराहरू चाहिँ यहाँ भोलि चाहिँ बजारै ठुलो लाग्दै गए तापनि यहाँको स्थानीय चाहिँ उपभोक्ताहरूले उत्पादन गरेको चिजहरू यहाँबाट एउटा भण्डार बनेर चाहिँ यहाँबाट बिक्री व्यापार होस् भन्ने हिसाब चाहिँ हाम्रो त्यो भएर यो एक खालको यो शनिबारे हट्यो।
माछा होइन, उत्पादन।
अहिले तत्काल चाहिँ हामीले महिनाको पहिलो हप्ताको शनिबार र तेस्रो हप्ताको शनिबार भनेर आयोजना गरेका छौँ।
ए अँ
अब यसलाई अलिकति बिस्तारै चाहिँ हाम्रो उद्देश्य चाहिँ शनिबारै पछि हप्तै पछि चाहिँ लगाउने एउटा उद्देश्य हो। अहिले तत्काललाई चाहिँ हामीले त्यस 15-15 दिनमा त्यसरी गर्ने आयोजना
ए अनि के छ, गाउँपालिकालेसँग पनि केही कोअर्डिनेसन गर्नुभएको छ कि यो हटिया लगाउने विषयमा टोल विकास?
कोअर्डिनेसन भएको छ। वडा कार्यालय लगायत पालिकासँग समन्वय भएर यहाँ हामीले अब तत्काल दर्ताको बजारीकरण, अब दर्ताको के अरे बजार व्यवस्थापन समिति दर्ताको कुराहरू आउँछ। त्यो भएको हुनाले चाहिँ अब दर्ता अहिले हामीलाई अलिक सम्भव छैन। अब हरेक कुराले समस्या छ, अब आर्थिक हरेक कुराले समस्या छ। त्यो हिसाबले चाहिँ अहिले तत्काल चाहिँ टोल विकास संस्थाहरू हाम्रो दर्ता छ, टोल विकास संस्था मार्फतै हामीले अहिले चलाउँदैछौँ। हजुर
ए हुन्छ, अब यहाँहरूको शनिबारे हाट फुलोस् फलोस् होइन, यहाँको चाहिँ स्थानीय उत्पादन विशेष गरेर माझी गाउँको माछा होइन न चाहिँ नि अब ताप्लेजुङसम्म पुगोस् होइन, उता विराटनगर जोगमुनि पुगोस्, यहाँ अरू उत्पादन दिदीबहिनीहरूको उत्पादन होइन, खाजापानीहरू पनि राम्रोसँग बिक्री वितरण होस्।
हजुर हस् हजुर हजुर हो हो हजुर
विशेष गरेर अब माझी गाउँको मौलिक परिकारहरू के छ होइन, शनिबारे हटियामा पाइन्छ भन्ने चाहिँ पारखीहरूले होइन, अब ग्राहकहरूले थाहा पाएर चाहिँ धनकुटादेखि होइन धरानदेखि आउन्, यो हटिया चाहिँ फुलोस् फलोस्, यहाँको शुभकामना छ।
हजुर हो हस् हस् धन्यवाद, हस् नमस्कार।
धन्यवाद, नमस्कार। ल।